सब खाइरहेको छु। के नाम हो भन त? छाया कंवर हो। बाटो त कस्तो ओह्रालो छ है, ठाड्डै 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 ओह्रालो छ। लास्टै सर्भिसिङ हान्नुपर्ने भइसक्यो क्या बाइक चाहिँ। आवाज दिइरह मोड गार्डले पनि पुरा नटहरू सब लुज भए जस्तो छ क्या। चिसो हावा खाँदै चाहिँ अहिले पुरुङछेडा भन्ने ठाउँमा आइपुगेका छौँ। मैले त खाना पनि नखाएर हिँडिदिएको, अब यसो नास्ता सास्ता गर्नुपर्छ कि जस्तो छ है भान्जा। जस पुरुङछेडा यो पहिलेको भिडियोमा पनि देख्नु भएको छ तपाईँले, म उजा मन्दिर जाने बेलामा चाहिँ देख्नु भएको छ। यहाँ अब हामी नास्ता खान्छौँ सुशान्त होटल एन्ड नास्ता पसल बङ्गलाचोली पुरुङछेडामा। चरो फाजु सन्चै हुनुहुन्छ? अझै पुरुङछेडाको दृश्य। फाजु ढोक गरौँ। के छ नास्ता? हामी पारी धिमधिमेसम्म जाने भनेर आएको। के छ नास्ता? अरू छैन? हजुर, पकौडा सकौडा छैन? कहाँ कसको बिहा हो? ए चाउचाउ बनाउनु नि त एउटा। भान्जा तिमीले खान्छौ? एउटा चाउचाउ बन्दैन? उता बसौँ। अब यता बसौँ। यहाँ बसेर टक्क तातो तातो चाउचाउको सुप खानु पर्यो होइन, त्यहाँबाट हामी चलिदिन्छौँ क्या। ल गाइस हेर्नुहोस् त पाहाडको कच्ची बाटो। जान्छ अटो होइन। ल ल ल ल ल हामी चाहिँ क्रस भइहाल्यौँ। अहिले चाहिँ हामी on the way to Dhimdhime lake र हामी धिमधिमे लेकको लागि हामी यात्रामा छौँ र अहिले अलिकति एकछिन थकाइ मेटिदिउँ न भनेर हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। खास गरी चाहिँ अब के अरे हामी चाहिँ यताबाट आएको, हामी त्यो बाटो देखिराख्नु भएको छ, त्यो बाटोबाट चाहिँ हामी आएको र हामी चाहिँ अब जानुपर्ने चाहिँ यहाँनिर हाम्रो बाइक छ। हामी जानुपर्ने चाहिँ यो माथिको बाटो हो, धिमधिमे जानलाई चाहिँ यता माथिबाट जान्छ। अनि यहाँबाट यहाँबाट हामी ऊ माथितिरको त्यो बाटो देखिराख्नु भएको छ, त्यहाँबाट चाहिँ फेरि यता माथि डाँडै डाँडा निक्लिनु पर्ने हुन्छ। माथि भ्यू टावर देखिरहनु भएको छ, यसरी जान सकिन्छ। र यो रोड चाहिँ यता माथितिर चाहिँ, यहाँ माथितिर चाहिँ हामी यो घोराइ जाने बाटोलाई छोडेर चाहिँ हो, यो घोराइ जाने बाटो हो। यो बाटोलाई हामी यसरी छोडेर चाहिँ यता माथि गयो भने, यो बाटो गयो भने चाहिँ हामी धिमधिमे जान सक्छौँ। र यो धिमधिमे चाहिँ यो माथिको जुन लेक देखिराख्नु भएको छ, बाटो चाहिँ अलिकति जिगजाग छ। र हामी चाहिँ अहिले ठ्याक्कै जक्सन जस्तोमा छौँ। र यो जक्सन भनेको चाहिँ यो मेरो अगाडिको बाटो चाहिँ यो वैकल्पिक मार्गको रूपमा पनि अहिले प्रयोग गर्ने गरिन्छ। यहाँबाट प्युठान हुँदै आउने रोडबाट, जुम्ले पानीबाट त्यो रोड क्रस गरेर माथि लेकको बाटो आयो, यो लेकको बाटो आयो, यो मौवा लेकको बाटो आयो भने पनि यहाँबाट चाहिँ तपाईँ यो बाटो हुँदै घोराइ जान सक्नुहुन्छ अगाडि। यदि त्यति एक्सपर्ट आफूलाई लाग्दैन भने चाहिँ यहीँ तलनिर चाहिँ तपाईँले पार्किङ गरेर जान सक्नुहुन्छ, किनभने माथि अलिकति जिगजाग छ, बाटोहरू अलि अफ रोड छ। सो आफूले विचार गरेर जानुपर्ने हुन्छ। ल हेलो सबैजनालाई नमस्ते नमस्ते, this is me Rabin Phiyam. र आज म बङ्गलाचुलीको यो धिमधिमे लेकमा आइपुगेको छु। र धिमधिमे लेक पछिल्लो समय दाङ जिल्लाको यो बङ्गलाचुली गाउँपालिकामा पर्ने एउटा पर्यटकीय गन्तव्यको रूपमा परिचित हुँदै गएको छ। र भर्खरै मात्रै यहाँ पर्यटनलाई, आन्तरिक पर्यटनलाई मध्यनजर गरेर केही भौतिक संरचनाहरू बनाइएको छ। र अहिले यहाँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि केही भौतिक संरचनाहरू बनाइएसँगै र आज म यो भ्यू टावरबाट बोलिरहेको छु। र निकै नै चिसो हावा लागिरहेको छ र मेरो कपाल पनि हल्लाइदिरहेको छ। मेबी हावाले चाहिँ एकदम चिसो हावा र मौसम चाहिँ एकदम चिसो र त्यसमा पनि हिउँदको समय र निकै नै रमणीय लाग्यो। र आज यो केही संरचनाहरू बनेपछि आज फर्स्ट टाइम मैले यो ठाउँको भिजिट गर्दैछु। र ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ, केही हिमालयन श्रृङ्खलाहरू पनि देख्न सकिन्छ। र यो यस्तो ठाउँ हो, दाङ जिल्लाको एकमात्र ठाउँ जहाँबाट हामीले थुप्रै यहाँ हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्न सक्छौँ। जस्तो ब्याकग्राउन्डहरूमा तपाईँले देख्न सक्नुहुन्छ, हामीले चाहिँ सिस्ने हिमाल, माछापुच्छ्रे, धौलागिरी हिमाल, कञ्चनजङ्घा जस्ता थुप्रै हिमालयन श्रृङ्खलाहरू यहाँबाट दृश्य अवलोकन गर्न सक्छौँ। र त्यसकारण तपाईँहरू पनि यदि घुम्न चाहनुहुन्छ भने यो एउटा दाङ जिल्लाको पर्यटकीय गन्तव्यसम्म आएर यहाँको रमणीय दृश्य अवलोकनसँगै यहाँ चाहिँ तपाईँहरू पिकनिक आउन सक्नुहुन्छ, घुम्नको लागि आउन सक्नुहुन्छ। र खास गरी आज चाहिँ सटरडे र सटरडेको छोटो समय व्यतीत गरौँ भनेर आज हामी यहाँसम्म आइपुगेका छौँ। र निकै नै रमणीय ठाउँ, चिसो हावा र त्यसमा आज मौसम चाहिँ निकै नै क्लियर छ। आज धेरै दिनको मौसममा आएको बदलाव धेरै दिनपछि आज फेरि एउटा क्लियर मौसमको रूपमा देखिएको छ। र यहाँबाट हामीले दाङ उपत्यका, एसियाकै दोस्रो ठुलो उपत्यका यहाँबाट हामीले अवलोकन गर्न सक्छौँ। र यहाँबाट घोराई बजार, तुलसीपुर लगायतका दाङको यो सबैभन्दा ठुलो उपत्यका हामीले यहाँबाट पुरै निहाल्न सक्ने अवस्था चाहिँ यहाँबाट छ। र सँगसँगै दाङको यो बङ्गलाचुली भनेको अलिकति पहाडी गाउँपालिका हो। र खास गरी मान्छेको बुझाइमा चाहिँ के छ भन्दा दाङ भनेको एउटा तराईको जिल्ला हो, दाङ भनेको एउटा सुगम जिल्ला हो भन्ने छ। तर पनि कतिपय गाउँपालिकाहरू पहाडी भेगमा पनि अवस्थित छन्, जसमध्येको एउटा बङ्गलाचुली गाउँपालिका हो। र बङ्गलाचुली गाउँपालिकाबाट थुप्रै हिमालयन श्रृङ्खलाहरू दृश्यावलोकन गर्न सकिन्छ। र पछिल्लो समय निकै नै भाइरल सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युबहरूमा निकै नै भाइरल भएको बङ्गलाचुली भ्यू टावर यहाँबाट चाहिँ लगभग 1 घन्टाको डिस्टेन्समा हामी जान सक्छौँ। र तपाईँ एउटै प्याकेजमा पनि त्यहाँ पुगेर यो ठाउँमा पनि घुम्न सकिन्छ। जस्तो तपाईँ यहाँबाट यो ठाउँ घुमेर बङ्गलाचुली घुम्न पनि सक्नुहुन्छ र बङ्गलाचुली घुमेर फर्किँदा पनि यो ठाउँ घुम्न सक्नुहुन्छ। त्यसकारण यो चाहिँ बङ्गलाचुली भ्यू टावर पछिको दोस्रो गन्तव्यको रूपमा चाहिँ परिचित हुँदैछ। सो तपाईँ पनि आउन सक्नुहुन्छ। र Because म चाहिँ आज यस्तो प्लेस, यस्तो ठाउँमा आइपुगेको छु, यति रमणीय ठाउँ र यो मेरो बर्थ प्लेस पनि हो। र आज म बङ्गलाचुलीको धिमधिमे लेकमा आइपुगेको छु र यहाँबाट यस्तो आनन्द फिलिङ भयो, यस्तो एमेजिङ फिलिङ भयो, जहाँबाट थुप्रै हिमालयन श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न पाइयो र यहाँबाट दाङ उपत्यकाको यो ठुलो भूभाग यहाँबाट चाहिँ दृश्यावलोकन गर्न पाइयो। र म त घुमिसकेँ, कृपया तपाईँहरू घुम्नुभयो कि भएन एकचोटि यो ठाउँमा आएर घुम्नुहोला र यो ठाउँलाई एक्सप्लोर गर्नुहोला, किनभने हाम्रो आफ्नै ठाउँ र त्यसमा पनि एकदम सुन्दरताले भरिपूर्ण ठाउँ भएको हुनाले thank you Nepal, thank you my birth place, thank you Dimdime. यदि तपाईँ बङ्गलाचुली घुम्न आउँदै हुनुहुन्छ भने तपाईँ यो धिमधिमे र बङ्गलाचुली भ्यू टावरलाई एउटै प्याकेज बनाएर आउन सक्नुहुन्छ। र तपाईँ घोराइबाट आउने साथीहरूको लागि चाहिँ यो मदन भण्डारी लोकमार्ग हुँदै तपाईँ हर्नक आउनुभयो भने चाहिँ हर्नकदेखि स्युजा आउने रोड भएर चाहिँ तपाईँ यहाँसम्म आउन सक्नुहुन्छ र हर्नकबाट लगभग तपाईँलाई आधी घन्टा 40 मिनट जतिको समयमा चाहिँ यहाँ आइपुग्न सक्नुहुन्छ। र यो ठाउँ घुमिसकेर तपाईँको दोस्रो डेस्टिनेसन बङ्गलाचुली भ्यू टावरमा जान सक्नुहुन्छ। त्यहाँ जानको लागि यहाँबाट तपाईँ रिटर्न भएर पुरुङ छेडाको सानो बजारदेखि तपाईँ मौवा लेक हुँदै माथि लेकको बाटो भएर पनि जान सक्नुहुन्छ र फेरि तपाईँ हर्नक रिटर्न भएर त्यहाँबाट अगाडि बढेर पनि बङ्गलाचुली भ्यू टावर जान सक्नुहुन्छ। त्यसकारण तपाईँ एउटै प्याकेजमा आउन पनि सक्नुहुन्छ। र दोस्रो कुरा, यदि तपाईँलाई मदन भण्डारी लोकमार्गमा त्यहाँ बढी मात्रामा टिप्परहरू चल्ने भएको हुनाले त्यहाँ रोड चाहिँ अलिकति ठुलो भए पनि फराकिलो भए पनि त्यहाँ बढी मात्रामा टिप्परहरू चल्ने भएको हुनाले यदि तपाईँलाई त्यो बाटो जान असहज लाग्छ भने अर्को वैकल्पिक मार्ग पनि छ, जसको लागि चाहिँ तपाईँ मसिना हुँदै मर्भेस हुँदै पनि यता वैकल्पिक बाटो भएर पनि तपाईँ यहाँसम्म आउन सक्नुहुन्छ र बङ्गलाचुली र यो धिमधिमे लेक र यो भ्यू टावर यहाँको दृश्य अवलोकन गरेर एउटै प्याकेजमा चाहिँ तपाईँ रिटर्न हुन सक्नुहुन्छ। ल भाइ, तिम्रो नाम के हो ल भनिदिउ त?
सञ्जय जोशी हो।
हो र, कहाँ हो घर?
घर पुरुङ।
कति क्लासमा पढ्छौ?
6 कक्षामा।
6 कक्षामा। ल नानी, तिम्रो नाम भन न।
पवित्र बुढा।
कहाँ हो तिम्रो घर?
हर्नक।
हर्नक हो। नानीको ललिपप खाइरहेको छु नि। ल के नाम हो भन त?
छाया कंवर।
छाया कंवर हो। तिम्रो घर कहाँ हो नि?
हर्नक।
कति क्लासमा पढ्छौ?
6।
अनि यो नानीको नाम के हो?
अम्बिका खत्री।
कति क्लास?
6।
घर कहाँ हो?
काउले।
काउले हो। ल यो सानो मान्छेको नाम के हो?
विपना कंवर।
कहाँ हो घर?
हर्नक।
कति क्लासमा पढ्छ यो?
4।
तिम्रो नाम के हो?
मेरो नाम ईशा राणा।
ईशा राणा हो। कति क्लासमा पढ्छौ?
6।
घर कहाँ हो नि?
हर्नक।
अब यो सबै 6 क्लासमा पढ्ने मान्छेहरू रहेछ नि त यिनीहरू, के क्लास छोडेर भागेर आएको जस्तै के?
होइन, आज शनिबार।
आज त शनिबार हो नि है। अरू बेला स्कुल जान्छु कि नै?
जान्छ।
हो। अब कसको छुट्यो? यो भाइको नाम के हो रे?
मेरो नाम उमाकान्त सेडाई।
के रे फेरि भन त?
उमाकान्त सेडाई।
उमाकान्त सेडाई। सेडाई भने के हो?
सेडाई भनेको छेत्री।
छेत्री हो। कति क्लासमा पढ्छौ?
6।
6 क्लासमा। घर कहाँ हो रे
घर हर्नक।
तिम्रो?
मेरो नाम निर्मल पुन हो।
निर्मल पुन। कति क्लासमा पढ्छौ?
6 कक्षामा।
आम्मै, तिम्रो सबै साथी साथी भएर घुम्न आएको हो?
म त होइन।
ए कस्तो लाग्यो तिमीहरूलाई ल भन त, कस्तो लाग्यो यो ठाउँ? रमाइलो लाग्यो? ल यो ठाउँको नाम एकचोटि भनिदेऊ त। धिमधिमे डाँडा हो कि लेक हो? लेक डाँडा एउटै हो है। ए ल यो ठाउँमा घुम्न आउने मान्छेहरूलाई के भन्छौ?
राम्रो छ, टाइम मिलाएर आउनु होला।
फुर्सदमा चाहिँ यसो घुम्न आउनु होला होइन। यो ठाउँ धेरै राम्रो छ होइन। यहाँबाट के देख्न पाइन्छ रे? हिमाल देख्न पाइन्छ। यहाँबाट घोराई बजार सहर उपत्यका, दाङ उपत्यका देख्न सकिन्छ होइन। अनि यहाँबाट स्वर्गद्वारी पनि देख्न पाइन्छ नि है।
हजुर।
अनि यहाँबाट बङ्गलाचुलीको लेक पनि देख्न पाइन्छ हो। ल धन्यवाद। यहाँबाट चाहिँ दाङको लगभग देउखरी उपत्यकालाई चाहिँ छोडेर यहाँबाट देउखरी उपत्यका चाहिँ देख्न सकिँदैन। र त्यो बाहेक घोराई, तुलसीपुर, नारायणपुर लगायत यो दाङको यो माथिल्लो उपत्यका जो छ त्यो सम्पूर्ण यहाँबाट दृश्यावलोकन गर्न सकिन्छ। यदि मौसम हुस्सु नलागेको बेला, यदि क्लियर भएको बेला हो भने चाहिँ सम्पूर्ण दाङको माथिल्लो उपत्यका जो ब्याकग्राउन्डमा हल्का देखिरहनु भएको छ त्यो चाहिँ तपाईँले पुरै दृश्यावलोकन गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ। अहिले हामी चाहिँ यो धिमधिमे लेकको भ्यू टावरमा आइपुगेछौँ।
पार्टीहरू योजनामा चाहिँ के कति खर्च लाग्यो, यसको लागि बजेट कति विनियोजन गरिएको थियो भन्ने खालको सूचना बोर्डहरू चाहिँ यहाँ टाँगिएको देखेन। यद्यपि यो निर्माणाधीन अवस्थामा भएको हुनाले पनि ती खालको इन्फर्मेसनहरू यहाँ एभाइलेबल नभएको हुनसक्छ। Thank you.
ल मामा अब जाने।
ल अब जानुपर्छ। ल अब हामी चाहिँ अब धेरै के भन्नु र गाइज, अब हामी चाहिँ फर्किँदै हो यो धिमधिमे लेकबाट चाहिँ। हामी लगभग 1-1.5 घन्टा चाहिँ यहाँ चाहिँ फोटो सेसनहरू गर्ने, यसो ठाउँहरू दृश्यावलोकन गर्ने गर्दा गर्दै हामीले 1-1.5 घन्टा बितायो। अब फाइनली चाहिँ हामी यहाँबाट फर्किन्छौँ। अब अरू धेरै के भन्नु छ र, यदि तपाईँ सेतो गुराँस टिभीमा यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ एकदम कम्पलसरी गरिदिनु होला भन्न चाहन्छु। किनभने तपाईँको एक लाइक अनि सेयरले गर्दाखेरि यो भिडियो थुप्रै पर्यटकहरू र यहाँ आउन इन्ट्रेस्टेड मानिसहरूको सामुन्नेमा यो भिडियो चाहिँ उहाँको हातसम्म पुग्न सहयोग पुग्नेछ। सो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर चाहिँ अवश्य गरिदिनु होला भन्न चाहन्छु। र यो ठाउँको भिडियोहरू पुरै हेर्नु होला र यो यहाँ देखिएका संरचनाहरू, यहाँबाट देखिने दृश्यावलोकनहरू जे जति छन् मैले चाहिँ कभर गर्न सकेको कुराहरू चाहिँ सबै यो भिडियोमा देखाएको छु र भिडियो अन्तिमसम्म पनि हेरिदिनु होला। Thank you.
Satyanarayan पूजामा आइयो, तिमी साथमा भएपछि के चाहियो, चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ।
होइ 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 गर्नुपर्छ नि त यार, होइन? हामी जाने बाटो चाहिँ यहीँ तलबाट हो, हामी यता माथिबाट आएको। ल गाइज, अब हामी चाहिँ यहाँबाट रिटर्न ब्याक हुँदैछ। अब हामी धेरै टाइम यहाँबाट चाहिँ स्पेन्ड गऱ्यौँ। अब हामी चाहिँ रिटर्न गर्नको लागि हामी अन the way हो। यहाँबाट पनि जाँदैछ कि यार बाटो यार,